दर्शकवृन्द, तपाईहरूले एकजना चर्चित सञ्चारकर्मीको पोडकास्टहरू त पक्कै हेर्नुभएको छ। उनको नाम हो रन्जित पौडेल।
म जति हँसिलो छु त्यति हँसिलो छैन क्या जिन्दगी, अलि इमोसनल धेरै छु जिन्दगीमा, हाँसेर उडाउन खोज्छु।
तपाईहरूले रन्जित पौडेलको पोडकास्टमा विभिन्न व्यक्तित्वहरूको सुख दुःखका कुराहरू त पक्कै सुन्नुभएको छ होला। तर के तपाईहरूलाई थाहा छ, सबैको दुःखको कहानी सुन्ने अनि सुनाउने रन्जितको पनि एउटा छुट्टै कथा छ नि।
त्यो मान्छेलाई पनि छाड्नु पर्यो, त्यो मान्छेलाई पनि छाड्नु पर्यो जसको एक बोली सुन्न रातभरि कुरेर बस्थे म।
यदि तपाईँ रन्जित पौडेलको बारेमा धेरै कुराहरू जान्न चाहनुहुन्छ भने आजको भिडियो स्पेसल्ली तपाईँको लागि हो है। आखिर को हुन् त रन्जित पौडेल? उनको विगत सङ्घर्षदेखि अहिलेको सफलतासम्मको सम्पूर्ण कथा व्यथाहरू आजको भिडियोमा समावेश गरेको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र सबैको मनमुटुमा बस्न सफल रन्जित पौडेलको समान स्वरूप भिडियोलाई लाइक र कमेन्ट पनि गर्नुहुनेछ। तसर्थ आउनुहोस्, आजको भिडियोमा चर्चामा रहेका पोडकास्टर रन्जित पौडेललाई नजिकबाट चिनौँ। दर्शकवृन्द, रन्जित पौडेल पेसाले एक सफल सञ्चारकर्मीका अलावा मोडल, पोडकास्टर, कलाकार समेत हुन्। हुन त सञ्चारकर्मी भन्दा पहिला उनी मोडलिङबाटै कलाकारिता क्षेत्रमा उदाएका थिए। रन्जितले नेपाली म्युजिक भिडियोको क्षेत्रमा करिब 100 भन्दा बढी गीतमा अभिनय गरिसकेका छन्। चिटिक्क परेको हँसिलो अनुहार, बोलीमा मिठास र प्रस्तुतिमा जादु देखाउने रन्जित हालसम्म अविवाहित छन्। उनको प्रेम प्रसङ्गको किस्सा पनि रोचक छ, जुन म भिडियोमा बताउने नै छु। रन्जितको जन्म विक्रम सम्वत 2051 सालमा सर्लाही जिल्लामा भएको थियो। सर्लाही जिल्लाको एउटा मध्यम परिवारमा जन्मिएका रन्जित सानैबाट कलाकारितामा रुचि राख्थे। उनको बाल्यकाल सर्लाहीमै आफ्नै सानो बुवा र सानी आमासँगै बित्यो, किनकि रन्जितले सानोमै आफ्नै जन्म दिने आमालाई गुमाएका थिए। उनी करिब 2-3 कक्षा पढ्ने बेलामै उनकी आमाले यो संसार छाडेकी थिइन्। आमाको माया नपाए पनि उनलाई सानो बुबा र सानी आमाले बडो स्नेहपूर्वक हुर्काएका थिए।
जीवनमा दुईजनालाई कहिले नबिर्सनुहोस्, जीवनमा दुईजनालाई कहिले नबिर्सनुहोस्। एक, तिमीलाई जिताउनको लागि सबथोक गुमाउने व्यक्ति ती तिम्रा बा। दुई, हरेक दुःख सुखमा साथ दिने तिम्रो ती आमा।
सानोमा उनका साथीहरूले उनलाई अनुहार परेको छ नि, कलाकार बन भनेर सुझाव दिइरहन्थे। उनलाई पनि कलाकारितामा भविष्य छ जस्तो लाग्थ्यो। समयअनुसार उनी कलाकारिता भन्दा पहिला पत्रकारिता पेसातर्फ अग्रसर भए। सुरुमा उनले आफ्नो करियर रेडियोबाट सुरु गरेका थिए। त्यसपछि उनी कलाकार बन्ने, नाम अनि दाम कमाउने सपनासहित आजभन्दा करिब 12 वर्ष अगाडि काठमाडौँ आइपुगेका थिए। काठमाडौँ आइसकेपछि उनका सङ्घर्षका कथाहरू रोकिएनन्। सानैबाट सङ्घर्ष गरी हुर्किएका रन्जितले काठमाडौँ आएपछि सुरुमा 2 वर्ष जति रेडियोमै काम गरे। उनलाई लाग्दथ्यो रेडियोभन्दा टेलिभिजनमा काम गर्दा अझै मान्छेले चिन्छन् होला। त्यही मनसाय लिएर उनले रेडियोबाट आफ्नो रफ्तार बढाउँदै टेलिभिजनमा पाइला टेके। उनले सोचेका थिए टेलिभिजनमा आएपछि त धेरै दर्शकले हेर्छन् होला, चिन्छन् होला, तर उनले सोचे झैँ भएन। उनलाई टेलिभिजनमा धेरै वर्ष पर्दा पछाडि काममा लगाइयो। यतिसम्म कि कतै त काम उनले गरेर क्रेडिट अरूले लिने सम्मका कार्यहरू भए। त्यसैगरी गोजीमा पैसा नहुँदा भोको पेटमा काठमाडौँको सडकमा घन्टौँ पैदल यात्रा गरेको राम्रै अनुभव छ रन्जित पौडेलसँग।
सिकाइ भन्दा पनि एउटा इगो हुनुपर्छ जिन्दगीमा। बाबाले जहिले भन्नुहुन्थ्यो मलाई चाहिँ, जहिले पनि मान्छेको बच्चामा इख र सर्पको बच्चामा वृक्ष हुनुपर्छ, इख लिएस भन्नुहुन्थ्यो। त्यसैले त आज जहाँ छु त्यति धेरै माथि त पुगेको छैन, तर जतिले पनि माया गर्नु चाहिँ एउटा इख हो होइन।
टेलिभिजनमा सञ्चारकर्मीको रूपमा काम गर्दै गर्दा धेरै तितामिठा पलको अनुभव रहेछ रन्जितसँग। सुरुमा उनलाई न त दर्शकले न त उनको कार्यक्रममा आउने गेस्टले नै चिन्थे। सुरु सुरुमा आफ्नो कार्यक्रममा प्राय उनले कलाकारलाई बोलाउन प्रयत्न गर्थे, तर उनलाई कलाकारलाई बोलाउन त्यति सहज थिएन। उनी कलाकारको फोन नम्बर माग्न साथीभाइलाई गुहार्थे। कतिपयले कलाकारका फोन नम्बर समेत उनलाई दिन्थेनन्। यदि कसैको नम्बर पाएर कार्यक्रममा बोलाउन अनुरोध गरे पनि आफू काठमाडौँ बाहिर रहेको भन्दै कलाकारहरू बहाना बनाएर आउन मान्थेनन्। तर पनि रन्जितले आफ्नो काममा हार खाएनन्, निरन्तर आफ्नो काम गर्दै गए। रन्जितले प्राइम टाइम्स टेलिभिजन, योहो टेलिभिजन र ग्लोबल टिभी आदिमा लामो समय काम गरिसकेका छन्।
यस्तो छ रन्जितको नटिकेको प्रेम सम्बन्ध अनि रोचक प्रेम कथा। हुन त तपाईहरूले रन्जितको प्रेम कथाको किस्सा योभन्दा अगाडि पनि पक्कै सुन्नुभएको छ होला। एक पोडकास्टमा उनले आफ्नो प्रेमको किस्सा सुनाएका थिए। रन्जित एक धोका पाएका प्रेमी रहेछन्। एक होइन, उनलाई त दुई दुई प्रेमिकाले धोका पो दिइसकेका रहेछन्। मनमा पीडा भए पनि बाहिर हाँसेर हिँड्ने रन्जित हाँसेरै आफ्नो प्रेम कथा बाँड्छन्।
उसले मलाई ब्रेकअप दिँदा के भनेर छोडेको थाहा छ? तँसँग लभ पर्दाखेरि त म पिन्जडामा परे जस्तो भयो होइन, बाँधेर राखिस् होइन, तर केयर गरेको देखिएन नि त, कहाँ छ थाहा पाउनु त मेरो अधिकार होला नि त होइन, कुन ठाउँमा छ के गर्दैछ। अनि ए मैले पिन्जडामा राखेको रहेछु त्यसैले मेरो ब्रेकअप हो भनेर मैले जब जब दोस्रो मेरो लभ पऱ्यो नि उसलाई मैले पुरै फ्रिडम छोडिदिएँ होइन, जहाँ जाओस् जेसुकै होस् विश्वास गरेँ। उसले फेरि के भनेर छोडेँ थाहा छ? तैँले मेरो वास्तै गर्दैनस्।
उनको पहिलो प्रेमिकाले अति बन्धनमा राखेको वा भनौँ प्रेममा स्वतन्त्रता नभएको भन्दै रन्जितलाई छाडेकी रहेछन्। पहिलो प्रेमिकाबाट बन्देज गरेको आरोप भोगेका रन्जितले दोस्रो प्रेमिकालाई कुनै पनि बन्धनमा राख्न चाहेनन्। दोस्रो प्रेमिकाले पनि आफूलाई वास्तै नगरेको भन्दै बाटो मोडिन्। अहिले रन्जित एक्लो जिन्दगीमा बिन्दास रमाइरहेका छन्। दर्शकवृन्द, पछिल्लो समयमा रन्जित पौडेल आफ्ना युट्युब च्यानलमा पोडकास्ट सञ्चालन गर्छन्। टेलिभिजनमा भन्दा विभिन्न व्यक्तित्वहरूको सफलताका सुख दुःखका कथाहरू सुन्न अनि सुनाउनतिर उनी लागेका छन्। अहिले उनको पोडकास्ट सामाजिक सञ्जालमा एकदमै भाइरल हुने गरेको छ। उनी नेपालको नम्बर 1 पोडकास्टर हुन् भन्दा पनि फरक पर्दैन। पोडकास्टमा उनी गेस्टलाई यति राम्रोसँग कम्प्रोमाइज गर्छन् कि उनी आफै गेस्टको सुख दुःखको सारथी बनिदिन्छन्। उनको पोडकास्ट यति चर्चामा छ कि अहिले हर कोही उनको पोडकास्टमा सम्मिलित हुन चाहन्छन् र आफ्नो मनका कुराहरू पोख्न चाहन्छन्।
अहिले यस्तो महसुस हुन्छ सर हजुरलाई, यो आफन्त भन्ने चिज चाहिँ स्वार्थको अर्को नाम आफन्त हो, सबै होइन है, केही हदसम्म याद गर्नु है, फेरि गाली नगर्नु है। स्वार्थको अर्को नाम आफन्त हो। यिनीहरूबाट मलामी र जन्ती बाहेक अरू केही पनि आश नगरे हुन्छ।
दर्शकवृन्द, तपाईँले पनि रन्जित पौडेलका धेरै पोडकास्टहरू हेर्नुभएको पक्कै छ होला। अझै तपाईँलाई म एउटा विशेष कुरा भन्न चाहन्छु। अब छिट्टै नै रन्जित पौडेलले आफ्नो पोडकास्टलाई विशेष तरिकाले ल्याउँदैछन्। सुन्नमा आएअनुसार मेरो कथा म भन्छु नामक प्रोग्राम उनले ल्याउँदैछन्, जसमा देश तथा विदेशमा रहेका हरेक नेपालीले आफ्नो कथा सुनाउन सक्नेछन्। दर्शकवृन्द, तपाईँलाई चाहिँ रन्जित पौडेलको पोडकास्टहरू के कस्तो लाग्छ र व्यक्तिगत रूपमा रन्जित पौडेलको प्रस्तुति तपाईँलाई के कस्तो लाग्छ, अवश्य मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।